नमस्ते। 23 जेठ 2082 साल आज शुक्रबारको मध्याह्न पख यतिखेर म लाङटाङमा छु। गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 4 मा छु।
4 लाङटाङ।
लाङटाङ चाहिँ विविध कारणले प्रख्यात छ र पछिल्लो समय चाहिँ भूकम्प चाहिँ गएको पनि 10 वर्ष बितिसकेको छ। भूकम्पपछि उठेको एउटा ठुलो बस्ती हो। मसँग हुनुहुन्छ तेम्बा लामा सर र यतापट्टि हुनुहुन्छ तेम्बा लामाको धर्मपत्नी अथवा हामी श्रीमती पनि भन्छौँ।
तेम्बा नमस्ते सर, म तेम्बा लामा।
हजुरको शुभ नाम चाहिँ
नमस्ते, मेरो नाम चाहिँ च्याम्ची लप्चन, लाङटाङ वडा नम्बर 4।
लाङटाङ। उहाँहरूले चाहिँ यो ठाउँमा सनराइज गेस्ट हाउस पनि चलाउनु भएको छ र हाम्रो तेम्बाजीले चाहिँ रसुवा नुवाकोट पर्यटन समाजको कोषाध्यक्ष पनि हुनुहुन्छ। रसुवाको विशेष गरी यो लाङटाङ हाम्रो हिमाली क्षेत्रमा बसेर पर्यटनको एक प्रकारले चाहिँ संरक्षण प्रवर्धनदेखि जागरणसम्म फैलाइरहनु भएको छ। हामी अहिले चाहिँ लाङटाङ ट्रेल रन 2025 को सन्दर्भमा चाहिँ छौँ। भोलि जुन चाहिँ हुँदैछ, यो कार्यक्रम किन गर्नु खोज्नुभयो सर? यहाँ लाङटाङमै गर्नुको कारण चाहिँ के हो?
हजुर हजुर, धन्यवाद हजुरलाई प्रश्नको लागि। अब यो कसो छ भने हाम्रो लाङटाङ एउटा टुरिज्म डेस्टिनेसनको एउटा थर्ड डेस्टिनेसन हो। अहिले अझै पनि यो भूकम्पपछि चाहिँ अलिकति अलिक कम भयो भनौँ मान्छे। यो हिसाबले अब हामीले चाहिँ एउटा नयाँ प्रोडक्टको रूपमा चाहिँ एउटा स्पोर्ट टुरिज्मको एउटा रूपमा पनि एउटा साहसिक पर्यटकको रूपको क्षेत्र पनि एउटा लाङटाङलाई एउटा जोड्न चाहेको हिसाबले चाहिँ म आफू पनि एउटा पर्यटन ट्रेकिङ एजेन्सी पनि भएको र पर्यटन सङ्गठनको अब विगत 20-22 वर्षदेखिकै लागेको हिसाबले आफूले जानेको चिजमा लाङटाङ एरियाको लागि नै एउटा राम्रो हिसाबले एउटा टुरिज्मलाई प्रमोटको हिसाबको लागि मैले यो लाङटाङ ट्रेल रन 25 हाम्रो राष्ट्रिय पर्यटन समाजबाट गर्ने प्रस्ताव राखेको थिएँ, जुन चाहिँ बागमती प्रदेश सरकारको यो पर्यटन मन्त्री, संस्कृति पर्यटन मन्त्रालय र नेपाल टुरिज्म बोर्डको सहयोगमा हामीले पनि त्यस कोअर्डिनेट गर्न सफल भयौँ। र त्यो हिसाबले चाहिँ हामीले यो अहिले जुन भोलि हुँदैछ 7 जुनमा क्यान्जिङ गुम्बाबाट सेरोबीसम्म यो चाहिँ 32 किलोमिटरको हो। यो यसले गर्दाखेरि के एउटा सन्देश जान सकिन्छ भने हामीले बर्खामा पनि हामी टुरिस्ट एक्टिभिटी गर्न सकिन्छ भने एउटा सन्देश त्यो जाने भयो। किन अब हाम्रो सिजन त मे जुन गएपछि सबै बन्द हुन्छ, बर्खामा त्यति हुँदैन। अब नेपाली टुरिज्मलाई चाहिँ बर्खामा पनि हाम्रो लाङटाङमा चाहिँ आउन सकिन्छ, एक्सेसेबल छ है भनेर, किन रनिङ गर्न सक्छ भनेपछि कि ट्रेकिङ गर्न त सकिन्छ भन्ने एउटा सन्देश जाओस्। र प्लस एउटा टुरिज्महरूको एउटा माहौलमा पनि एउटा 2 महिना चाहिँ पुरा ठप्पै नहोस् भनेर अलिकति एक्टिभिटिज भइराखोस् भन्ने चाहना, त्यो हिसाबले चाहिँ मैले यो रन ट्रेकिङ रेल चाहिँ हामीले चाहिँ गर्नलाई खोजेको।
हजुरको अलिक परिचय व्यापक छ। पर्यटनमा चाहिँ तपाईँको यहाँ त होटल छ, त्यसपछि हजुरको आफ्नो ट्रेकिङ कम्पनी छ, काठमाडौँमा होमस्टे पनि चलाउनुहुन्छ, अन्य विभिन्न व्यवसायसँग पनि सम्बन्धित हुनुहुन्छ।
ट्रेकिङ एजेन्सी हजुर।
पर्यटनमा लाग्नैको कारण चाहिँ के हो तपाईँ?
अब कसो छ भने म चाहिँ अब सानैमै हामीले यो लाङटाङ चाहिँ पर्यटक क्षेत्रमा हुर्किएँ। लाङटाङ सानै पर्यटक क्षेत्रमा हुर्किँदाखेरि अब हामीले चाहिँ जुन पोर्टरदेखि लिएर हामी एसिस्टेन्ट गाइड हुँदै हुँदै बिस्तारै आएको हामी एकैचोटि हाम्रो ओनर पनि भएको हामी यो भरियादेखि हिसाबले पोर्टरको हिसाबमादेखि लिएर एसिस्टेन्ट गाइड हुँदै र एउटा हामीले अहिले चाहिँ मेरो आफ्नै ट्रेकिङ कम्पनी पनि नम्ला इको टुरिज्म भनेर ट्रेक खोलेर यसकोमा चाहिँ के भने यो इको टुरिज्म हाम्रो हो। मेरो चाहिँ इको टुरिज्म किनभने यो हाम्रो पोर्टरहरू पनि हाम्रो यो लाङटाङकै एरियाको मान्छेलाई चाहिँ अलिकति सस्टेनेबल टुर होस्, हाम्रो चाहिँ पोर्टरहरूको जीवनस्तर उकास्न होस् भनेर हामी पेमेन्ट पनि अलिक राम्रो प्रकारले दिने, सबै उनीहरूको पनि रेस्पेक्ट हिसाबमा हाम्रो पोर्टर गाइड होइन अब ओनर सबै राम्रो होस् भन्ने हिसाबले मैले एउटा एक्जाम्पल रूपमा पनि एउटा गर्न खोजिरहेको छु। सेकेन्डली के लाग्यो भने पर्यटन चाहिँ हाम्रो लाङटाङ तपाईँलाई थाहा छ विगत क्षेत्र भने हिमाली क्षेत्रमा चाहिँ अब खेतीपाती त भर्खर एकचोटि हुन्छ, त्यही पनि अब भनिदिएला हेर्नुभयो खेत सबै भाँच्यो, किन भनिदिएको समस्याले गर्दाखेरि अस्ति मैले अरू सबसँग कुरा राखेँ, त्यसले गर्दाखेरि के चाहिँ अलि एक वर्ष भने खेती पनि सबै भाँचो भइसक्यो।
ए अँ,
किनभने गऱ्यो गऱ्यो लास्टमा आउँदाखेरि बन्दीलाई खाइदिएपछि त्यो मान्छेहरू पनि निराशा पनि छायो कि किन गर्ने सबै भन्ने।
बन्दरले खाइदिन्छ।
अझै एउटा मलाई एउटा बृहत रूपमा चाहिँ एग्रिकल्चर टुरिज्म पनि एउटा कन्सेप्ट छ अहिले। पछि अब मैले त्यो गर्न सकौँला नेसनल एउटा हिसाब छ, तर मैले एउटा लाङटाङमा हिसाबमा चाहिँ एउटा पुरा एउटा सहकारी हिसाबले एग्रिकल्चर टुरिज्मलाई चाहिँ एग्रो टुरिज्म पनि जोडेर यहीँको स्पार्टनलाई जोडेर चाहिँ अब एउटा लाङटाङ चाहिँ अझै एग्रो टुरिज्म पनि एउटा गरौँ भन्ने मेरो चाहना छ। पछि सक्सेस हुन्छ नभए हेर्दै जाउँ, सक्सेस सबैको साथ भयो भने मिल्ने नै छ। त्यो हिसाबले चाहिँ मैले लाङटाङ यो कसो भन्यो भने पर्यटक क्षेत्रमा चाहिँ किनभने यो हाम्रो भ्यालु छ नि, यो किनभने धेरै छ कि यस हाम्रो लाङटाङलाई मात्र होइन, जस्तो अब काठमाडौँदेखि नै हुँदा यो एयरलाइन्सदेखि लिएर इन्टरनेसनल एयरलाइन्सदेखि काठमाडौँ एयरपोर्टदेखि लिएर होटल ट्याक्सी व्यवस्था विभिन्न प्रोडक्सनहरू सबै कन्ज्युसन लाङटाङमा एकै सत्य लाङटाङ आउने त होइन, सिधै काठमाडौँ हुँदै आउने हो। होल एरियाको लागि टुरिज्म सेक्टर चाहिँ एउटा हाम्रो यो आर्थिक उपार्जनको एउटा राम्रो सशक्त माध्यम र प्लस अर्को अल्टरनेटिभ पनि छैन यता काम गर्ने।
अँ, यहाँ छैन।
त्यही हिसाबले चाहिँ सबै मान्छे टुरिज्म भएकोले अझै टुरिज्म मान्छेले व्यापक प्रचार प्रसार भयो भने यहाँ सबैको जीवन उकालो सबैको हाम्रो गाउँको यहाँ जति बासिन्दा छ त्यसलाई राम्रो होस्। किन अहिले त स्थानीयहरू अब सानो बच्चाहरू पनि सबै बाहिर जान थालेछ, किन उनीहरूलाई लागि यताको अलिकति लाइफमा अलिक चेन्ज हुन्छ, त्यो हिसाबले पनि अलिकति इकोनोमी अझै ग्रोथ भयो भने अझै यङहरू यता बसिन्छ कि अझ किन इकोनोमी धेरै भयो भने ठिकै छ, यहाँ अब इकोनोमिक अझ सबै जोडिन्छ विकास।
अँ
किनभने विभिन्न वस्तुहरूको उपभोगको हिसाबले भनौँ होइन, अब सबै मान्छे अब सुखीमुखी भयो नि त, अहिले त्यही हिसाबले बचाएर नै त्यही हिसाबले अब हामीले टुरिज्मलाई अझै इकोनोमिक बिल्डअप गर्न सक्यो भने अझै यो यङ जेनेरेसनलाई पनि अझै यहीँ बस्न सकिन्छ कि भन्ने मेरो चाहना।
हो, सुखी भयो।
त्यही हिसाबले यो टुरिज्म चाहिँ व्यापक गरौँ भन्ने मेरो चाहना छ।
गजब। पर्यटनमा तपाईँ चाहिँ कहिलेबाट आउनुभयो?
पर्यटकलाई 15 वर्ष जति भयो होला सर।
15 वर्ष हो
15 वर्ष। तपाईँ चाहिँ विशेष गरी यहीँ बस्नुहुन्छ?
मेरो जन्म त नै यही हो। अनि हजुर।
ए, जन्मथलो नि यहीँ। ए, अनि तपाईँले चाहिँ खासमा यहाँ बसेर के गर्नुहुन्छ? यो होटलमा बसेर तपाईँको भूमिका चाहिँ के हुन्छ?
मेरो भूमिका चाहिँ म पढाइलेखै छैन, अनि सानो यो होटल चलाएर अनि अब राम्रै अहिलेसम्म राम्रै चलिरहेको छु। मेरो होटलको नाम चाहिँ सानो गेस्ट हाउस हो। अनि मैले चलाएर 15 वर्ष जति भयो।
भने पाहुना आएपछि पाहुना आएर खुवाउने पियाउने, उनीहरूलाई चाहिँ कहाँ बस्नेदेखि बिदा गर्नेसम्म सम्पूर्ण काम तपाईँले गर्नुहुन्छ।
मलाई सकिन्छ, सकिन्छ सर, सकिन्छ।
हाम्रो पेमा सर नहुँदा पनि गर्नुहुन्छ, सकिन्छ है?
सबै उहाँले हेर्छ, होटलको
दुईजना स्टाफ हुन्छ।
किन महिला भएर पनि एउटा उद्यमशीलताको लागि त एउटा नमुना हो नि त, होइन?
स्टाफहरू छ,
कि अरू अरू पनि तपाईँहरू जस्तो महिलाले पनि गर्नुभएको छैन?
हजुर गर्नुभएछ। यतातिर हाम्रो लाङटाङ एरिया अनि यता च्याङदिनमा छ टन्नै हाम्रो अलि पढाइ नभए पनि अलिअलि होटल सानो तिनो चलाउन सकिन्छ।
आम्दानी कस्तो छ?
अब झन् अलि राम्रै भन्नु पर्ला, अब आफ्नै गाउँठाउँमा भाडा तिर्नु पर्दैन, राम्रै भइरहेछ अहिलेसम्म चाहिँ।
राम्रै भन्नु पर्ला है। ओ,
यतिसम्म चाहिँ।
लाङटाङमा पर्यटक धेरै आछ कि कम आछ जस्तो लाग्छ?
पहिला भूकम्पभन्दा अगाडि त राम्रै आएको थियो, अनि त्यसपछि 1-2 वर्ष चाहिँ ठप्पै भयो नि सर। अनि त्यसपछि चाहिँ विक भयो, अनि त्यसपछि अहिले त राम्रै चलिरहेछ नि।
कोभिड भयो,
राम्रै छ है।
अब त्यो कोरोनापछि चाहिँ झन् नेपाली टुरिस्ट पनि धेरै नै त्यो भयो, राम्रो भयो, अहिलेसम्म राम्रै चलिरहेछ सर।
तपाईँलाई हिमाल देख्दा रमाइलो लाग्छ कि यो बादल देख्दा रमाइलो लाग्छ?
मलाई हिमाल देख्दा नै रमाइलो लाग्छ। हाम्रो गाउँ चाहिँ सानो छ सर, त्यही भएर नि अब काठमाडौँ सहर भयो भने गाउँठाउँ भनेको आफ्नै गाउँठाउँ रमाइलो लाग्छ।
मैले किन सोधेँ भन्दा आज बिहान चाहिँ हामीले हिमालहरू यति राम्रो, हिउँ पनि पऱ्यो, अहिले बादल, मलाई चाहिँ बादल पनि हिउँ हिमालय जस्तो लागिरहेको कि लगाएर होइन।
हजुर
हाम्रो पछाडिपट्टि चाहिँ लाङटाङ छ,
सेतै देखिन्छ।
हजुर।
के अरे क्यान्जिङ,
त्यहाँ चाहिँ छ
च्याङदिनमा
यो चाहिँ हामी लाङटाङमा छौँ, त 3500 मिटरमा छौँ।
3500 मिटर छ अहिले। हजुर,
अनि यति माथि उचाइमा बसेर तपाईँले व्यवसाय गर्दा के कठिनाइहरू छ कि छैन लाङटाङमा सर? अलिकति कठिनाइहरू के छ
कठिनाइ त अहिले छ, किन अब अलि बाटोघाटो चाहिँ अलिकति कठिन छ, अझै देखिहाल्नु भयो। अब म हाम्रो टुरिज्मको अब पर्यटक होइन टुरिज्म एरियाको गोरेटो बाटो पनि गाह्रै छ नि, कुनै ठाउँमा परेको छ पुल पलिसहरूले गाह्रो छ।
भनेर के बाटो ल्याउने खोजा चाहिँ के छ यो यसको? ए अँ
किन मैले अब यो मन्त्रीहरूसँग मैले झोलिङको पुलहरू पनि तपाईँले देख्नुहुन्छ यो छार्तिङमा, त्यसै लाङटाङ खोलामा होइन, त्यसै गरी तपाईँ गोर्ताबेला मुनिको अनि रिभर साइड रिम्से मुनिको गाह्रो छ नि, तिनीहरूलाई चाहिँ अझै यो पर्मानेन्ट सेफ्टी हिसाबले फर्स्ट हो नि त, किन हामी सेफ्टी र ट्रेललाई चाहिँ सेफ बनाउनु मेरो चाहन्थ्यो।
ओ हो हो
अब मेरो कुरा भइरहेछ, अब दुईवटा झोलुङ्गे पुल मैले मागिरहेको छु, प्रदेश सरकारसँग कुरा भइरहेछ, अझै साइनिङहरू अझै राम्रो होस् अनि यस बाटोहरू चाहिँ वाइडर भयो, अलिक वाइडर भयो, ट्रेकिङ ट्रेललाई अलिक वाइडर बनाउँ भन्ने चाहन्छु, कुरा भइरहेछ।
अलि वाइड हो हो
अरू त यति हो, किनभने अब यो खच्चर ल्याउनु पऱ्यो नि त, किन सबै ट्रान्सपोर्टेसन त बोकेर ल्याउनु पर्ने छ, अब बाटो राम्रो भएन किन खच्चर पनि अब पशु भए त उनीहरूलाई पनि हिँड्ने ठाउँ त राम्रो हुनु पऱ्यो नि होइन।
अँ हो हो हो।
हामीलाई चाहिँ अब हामी मान्छे भएर मात्र मान्छे नपोल्ने मात्र मन त सबैको हो नि त, तिनीहरूलाई पनि एउटा भोगाउँदा फेरि एउटा ठाउँ राम्रो होस् भन्ने चाहन्छु। ट्रेकिङ ट्रेल र विभिन्न ठाउँमा पुल पुलिसहरू राम्रो भयो भने चाहिँ ठाउँ त राम्रो छ सही।
मैले अहिले तपाईँले बाटोको कुरा गर्नुभयो होइन, जस्तो अहिले त्यो एउटा हाइड्रो पावरसम्म त आयो, यो बाटो माथि नै आउन खोजेको हो कि त्यहीँ रोकिन्छ त्यो बाटो?
त्यो बाटो चाहिँ यो म्याक्सिमम् हाम्रो घोडा तपाईँलाई थाङ्सपभन्दा माथि चाहिँ आउँदैन, थाङ्सपसम्म आउँछ।
थाङसेपसम्म चाहिँ ल्याउनै खोजेको हो? ए, किन माथि नैसम्म आउँदा चाहिँ फेरि पर्यटनको चाहिँ अलिक असर गर्ला, यहाँभन्दा माथि त होला तर चाहिँ मान्छे छिटै आउने छिटै फर्किने होला।
त्यसपछि पर्यटनलाई चाहिँ टुरिज्म अलिकति असर गर्ला भनेर त त्यो पनि होइन, त्यो हाम्रो चाहिँ दुईवटा अल्टरनेटिभ छ कि मान्छे नबजी मोटरबाट हामीले कन्सेप्ट के हो भने मोटरबाट बनाएर पनि एउटा ट्रेकिङ ट्रेल चाहिँ नबिगार्ने, अदर साइड छ नि त, यो खोला छ नि त, खोला लाग्दा खोलाको वारी चाहिँ हाम्रो ट्रेकिङ ट्रेलै हुन्छ, अनि पारी चाहिँ मोटर आयो भने पारीबाट हुन्छ है सर।
ओ दुईवटा साइडमध्ये? अँ ओ ए अँ
त्यो गर्दाखेरि हाम्रो जोसँग एक्सेसेबल छ र हिँड्न मनपर्छ उनीहरू ट्रेकिङ ट्रेलले पहिलाको हाम्रो ओल्ड रुटै फलो गरेर आउँछ, जोसँग टाइम कम लिमिटेड कम छ त्यो चाहिँ अब बाटोबाट आयो भने उनीहरू लिमिटेड टाइममा एक्सेस गर्न सकेन, किन लाङटाङबाट नजिक छ नि त काठमाडौँबाट।
म चाहिँ ओ हो
फर इक्जाम्पल रुममा पहिले मुक्तिनाथमा छ नि जोमसोमहरू, ए त्यहाँ त अब गाडी आयो विशेष ठप्प भन्दा कहाँ अहिले त त्यहाँ बस्ने ठाउँै पाउँदैन, त्यहाँ गाडी आएर छ त्यो, किनभने हामीले त्यो चाहिँ कसरी उपयोग गर्ने भन्ने कुरो हो कि अब ट्रेकिङ ट्रेल र संरक्षण गर्दै त्यो माथिबाट बनाउने होइन, त्यसलाई पनि संरक्षण गर्ने अनि अर्को नयाँ एउटा बाटो, त्यो भने एउटा नयाँ मान्छे जो 3-4 जना मान्छेको एक्सेसेबल पनि यहाँ आउन सक्ने भयो नि त।
अँ हो, मैले ठ्याक्कै उठाउन खोजेको विषय त्यही हो। अँ
त्यो कारणले दुईवटा बाटो आउँदाखेरि झन् मान्छे बढ्छ, त्यो हिसाबले चाहिँ त्यो राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
एकदम तपाईँको बुझाइ पनि मेरो जस्तै रहेछ। हामीले पनि टुरिज्ममा चाहिँ के बुझ्छौँ भन्दाखेरि थोरै मान्छे आएर त्यसलाई सेवा दिने कि धेरै मान्छे ल्याएर चाहिँ सेवा दिने भन्ने हुन्छ।
हो त्यो
अब सुगमताको हिसाबले सुगम छैन यो ठाउँ, आउनलाई कठिन छ, तर जुन दृश्य देखिन्छ यहाँबाट माथि जुन दृश्य देखिन्छ त्यो चाहिँ अलौकिकै छ, असाध्यै सुन्दर छ, यो कुनै तुलना योग्य नै छैन।
हो कठिन छ, ठाउँ चाहिँ सुन्दरै छ, सुन्दर छ।
होइन।
उपत्यका ठ्याक्कै उपत्यका छ यहाँ।
तर एउटा यहाँबाट ठ्याक्कै क्यान्जिङको भ्याली सुरु हुने नि ठ्याक्कै यही खोजबाट हो होइन।
यही खोज हो, त्यही हो, गर्दाबाट हो।
अनि त्यो भए हुनाले जस्तो तपाईँले भन्नु मुक्तिनाथको चाहिँ अहिले कुरा गर्नुभयो, अप्पर मुस्ताङकै कुरा भयो होइन।
मुस्ताङकै कुरो हो,
गाडी आउँदाखेरि त्यहाँको नासिन्छ भनेर एउटा चर्चा भयो, हो पनि होला जस्तो पनि लाग्यो।
भयो
म पनि लास्ट टाइम पनि गएँ, तर अहिले नेपालीहरूको यति फ्लो बढाएको छ, रुमै पाउँदैन अनि घटेको छैन।
फुल छ, त्यो रुमै पाउँदैन अहिले त्यहाँ। हो, मिनिमम 1000 रुपियाँ रुम हो, एकदम
तर व्यवसाय फरक तरिकाले गर्ने हुने छ होइन। मान्छे धेरै आयो भने धेरै जस्तो गाडीले पाउँछ, पसलहरू हुन्छ, केही न केही एक्सेसेबल हुने बित्तिकै धेरै नै हुन्छ
हुन्छ, एक्सेसेबल हुन्छ, त्यो डिफ्रेन्ट एक्सेस भन्छ नि होइन, एक्सेस
होइन। जसरी मुस्ताङ पपुलर भएको छ भने चाहिँ यसलाई पनि हामीले पपुलर गर्न सकिन्छ।
सकिन्छ। त्यो सब नजिक झन् मुस्ताङ टाढा टाढा छ नि त, हाम्रो काठमाडौँबाट सबभन्दा नजिक त लाङटाङ हो नि, किन एक्सेसेबलमा 3-4 ठाउँ छ त, भाटखोबाट मुनि पनि एक्सेस, आफ्नो बाइक भेहिकल लिएर सेरोसी राख्न सक्ने भयो, मोटरसाइकलमा शेर्पा गाउँसम्म आउने भयो, धोमेनसम्म आउने भयो।
टाढा छ, काठमाडौँबाट त नजिक छ, फेरि नजिकै छ।
यो त रुट चाहिँ किनभने हाम्रो यो ट्रेकिङ रुट चाहिँ एकदम नजिक, अनि प्लस तपाईँको गोल्छीदेखि गोर्जदेखि लिएर माउन्टेनसम्म छ नि त। अब 80 मिटरदेखि लिएर तपाईँको 4700 मिटरसम्म, 5000 मिटरसम्म एक्सेसेबल छ नि।
एकैचोटि मान्छे हो।
हिमनदीदेखि छ, हाम्रो जङ्गल छ, खोला छ, यो यति 4 दिनमा तपाईँले सबै पाउनुहुन्छ यहाँ भेराइटीहरू छ किन हिमाल। त्यसरी यो लाङटाङ ट्रेक चाहिँ तपाईँ सबैलाई स्वागत छ, आउनुहोस्, एकचोटि हेर्नुहोस्, घुम्नुहोस् सबैजना।
स्थानीयहरूलाई कतिको महँगो छ? जस्तो स्थानीय भन्दा नेपालीहरूलाई आउनुलाई उहाँहरूलाई कतिको महँगो अथवा सजिलो असजिलो के छ होला यहाँ आउनुलाई?
स्थानीयलाई त्यति महँगो चाहिँ छैन हजुर, किनभने हजुर फर इक्जाम्पल स्थानीय रूपमा आउनु हो भने जस्तो काठमाडौँबाट 1000 रुपियाँमा सेरोबेसीमा उहाँहरूको त्यहाँ हाम्रो क्युब सुमो गाडी छ, लोकल बसहरू एक्सेसेबल छ।
छैन है।
त्यसपछि भनेको कुरा त मिनिमम तपाईँ 1500-1600मा तपाईँको पर डेमा 2000 भयो भने पर डेमा इनफ पुग्छ कि त्यो।
खर्च पुगिहाल्छ, इनफ पुग्छ।
त्यस कारणले त्यो त्यति महँगो पनि छैन यो रुट चाहिँ हजुर।
छैन छैन। ए
अनि तपाईँ एक्सेसेबल लामो ठाउँमा अलिकति कम छ, किनभने तपाईँलाई थाहा छ त्यो रुट चाहिँ। त्यसमा चाहिँ हामीले नेसनल पार्कसँगै के कुरा रहेछ के भने त्यो भएको होटललाई चाहिँ क्यापासिटी बढाऊ, होइन भने त्यहाँ नयाँ एक दुईवटा चाहिँ होटल थप दियो भने सुगम हुन्छ नि त।
थप
किनभने त्यहाँ रुम पाउँदैन भने चाहिँ हल्ला ह्युमर पनि फैल्यो नि त। एजेन्सीहरूलाई त ए लामो ठाउँमा रुमै पाउँदैन, रुमै पाउँदैन भने ठुलो ठुलो होटलहरू एजेन्सीहरूले त रुमै लान पठाउँदैन नि लाङटाङ, किन बाहिरबाट ए लामो ठाउँमा प्रब्लम आउँछ, रुम पाउँदैन, फेरि त्यहाँ गेस्टसँग प्रब्लम हुन्छ भनेर उनीहरूले ठुलो कि ड्राइभर गरिदिन्छ के भने त्यो अर्को ठाउँ पठाउँछ नि त।
अलि लामो ग्यापमा पर्ने भयो। ओहो
त्यो हिसाबले म लाङटाङ हाम्रो लामो ठुलो भएको होटलहरूले राम्रोसँग बढाउँ भने मात्रै हो, उहाँहरूले चलाउनुहोस् तर क्यापासिटी बढाएर चलाउनुहोस्, अलिकति स्वास्थ्य अलिक सफा सफाइमा ध्यान दिनुहोस्, किनभने लाङटाङ मुख त त्यही हो होइन। अब फर्स्ट टाइमै first impression last impression भने जस्तै फर्स्ट टाइमै त यस्तो देखाएपछि हाम्रो ट्रेकिङको रुटकै लाङटाङकै एउटा बनाउन अब त्यो रुटकै त्यसको त्यहाँ भर पर्ने मुखैमा पऱ्यो नि त।
ओहो मुखै हो त। हो,
त्यसलाई चाहिँ अझै एउटा हामीले भएको क्यापासिटी बढाउनेदेखि लिएर अलिकति त्यसलाई चाहिँ अलिकति हाम्रो धेरै गर्नु पर्दैन, अलिकति सरसफाइमा ध्यान दिने, त्यसै अलिकति स्थानीय अलिकति किचनहरूमा अलिक सरसफाइ गऱ्यो भने त त्यो समस्या छैन, धेरै खर्च पनि गर्नु पर्दैन।
खानपान र सरसफाइको अलिक मतलब कम्प्लेन आउँछ हो यहाँ?
अब घोर बेलामा भयो नि लामो मात्र हो त्यो रुम नपाउने चाहिँ। अब यहाँ चाहिँ लाङटाङ मात्रै समस्या छैन, यहाँ समस्या यहाँ छ, यहाँ त उनी खोज्छ।
यहाँ त होइन, यहाँ बस्ती त राम्रो लाग्यो। खानेकुरा त यहाँ पनि भेराइटी छ नि है। किन विदेशीहरूले पैसा तिर्न खोज्छ, नेपालीले पनि घुम्न आउनु खोज्छ, तर उनीहरूले उनीहरूकै स्वादमा अलि मिठो चाहिँ हिँडिसकेपछि
यसो लाङटाङ र क्याङजिङहरूमा त 100% हजुर इटालियनदेखि लिएर तपाईँको जुन खाना पनि पाउँछ।
राम्रै छ।
अहिले त हेको चाहिँ इटालियन खाने कि तपाईँ इजरायल खाना खाने, कोरियन खाना खाने कि जापानिज सुजु खाने कि सबै यहाँ पुगेको छ होटल, सबै होटलमा एभाइलेबल छ।
पाउँछ।
त्यस कारणले लामो ठाउँमा चाहिँ अलिकति अब त्यो एकोमोडेसनको रुममा चाहिँ रुमको चाहिँ समस्या छ। त्यसलाई अब अलिकति तपाईँहरूको हिसाबमा म पनि भन्छु, हजुरहरूले पनि एउटा पत्रकार पनि हुनुहुन्छ, कुनै मिडियामा पनि त्यसमा कुनै ठाउँ पुग्यो भने त्यो ठाउँमा चाहिँ के क्यापासिटी बढाएर हुन्छ कि के थपेर हुन्छ कि नेसनल पार्कलाई चाहिँ यति भयो भने चाहिँ लाङटाङ एरिया चाहिँ राम्रो हुन्छ।
10 वर्षपछिको लाङटाङ कस्तो होला? तपाईँको कस्तो छ सपना
मेरो विचारमा लाङटाङ चाहिँ 10 वर्षपछिमा हाम्रो यस्तै एउटा रफ्तारमा एउटा गर्ने हो भने लाङटाङ एउटा बेस्ट डेस्टिनेसन हुनसक्छ, किनभने सर्ट मान्छे आजभोलि बिजी छ, मान्छे सँगसँगै टाइम छैन, सबैको थोरै लिमिटेड टाइम छ।
10 वर्षपछि?
त्यसपछि यो काठमाडौँबाट एक हप्तामा आउन जाने हिमालदेखि सबै ठाउँ त लाङटाङभन्दा अरू ठाउँ त छैन काठमाडौँ एक्सेसेबलमा। त्यो हिसाबले चाहिँ लाङटाङ चाहिँ एउटा अब पूर्वाधार तपाईँ देखिहाल्नुभयो, होटलहरू त 101 राम्रै भइसक्यो।
राम्रै छ।
अझै त्यसलाई हामीले अझै मोडिफाई गरेर कुकरले अझै मोडिफाई गरेर गऱ्यो भन्दाखेरि त लाङटाङ चाहिँ एउटा स्वर्ग छ, बागमती प्रदेशको एउटा नमुना गाउँ भन्छ भन्ने जस्तो लाग्छ यो लाङटाङ चाहिँ। यो टुरिज्म सेक्टरमा फर्स्टमै लाङटाङ हुन त अहिले पालिकादेखि प्रदेशदेखि लाङटाङ मेरो शिर भन्छ त कसैले हेरेको छैन कि, नाम मात्रै भेटिरहेछ सबैजना।
टुरिज्म सेक्टर है।
म रियली कुरो गर्छु, म अस्ति मैले प्रदेश सरकारलाई पनि भने, मैले अस्ति पल्ट हाम्रो केन्द्र सरकारको मान्छेलाई भने, पालिका प्रमुखलाई पनि भने, तपाईँ लाङटाङ शिर मात्रै भन्छ, लाङटाङ त्यति विकास चाहिँ गरेको देखेन कि। अब हामीलाई कस्तो छ भने यहाँ पोल्युसन लाङटाङ चाहिँ पपुलेसन कम छ नि त, भोटर कम छ, तर संसार 480 त लगभग 500 नै छ नि, तर मैले भने उहाँ भूगोलसम्म ठुलो होइन, तर हाम्रो मान्छे यहाँको भोटर पो 480 त, तर एक्सेसेबल गर्ने हो भने त लाङटाङसम्म भयो।
ओहो, टोटल कति छ लाङटाङको जनसङ्ख्या? जम्मा 400? ए 500 छैन।
हाम्रो यहाँ वार्षिक 6-7 हजार मान्छे हुन्छ यो सिजनमा, वार्षिक तपाईँको पोर्टर सोर्टर क्रुज गर्दाखेरि 20,000 30,000को यहाँ फ्लो हुन्छ।
फ्लो हुन्छ।
भनेपछि भोटर नभए लाङटाङ त सबभन्दा अझ इन्टरनेसनल सबैको यो डेस्टिनेसन हो नि त। त्यस कारण उनीहरूले हाम्रो यहाँ मान्छेको अलिकति भयो यहाँ अब हुन त तपाईँलाई थाहा छँदैछ, सोर्स सोर्स भएर नेपालमा एक दिन नथाल्ने अब एक दिन भयो होला विकास, हाम्रो पनि कुनै पहुँच भयो भने अब स्थानीय सरकारबाट एउटा सशक्त माध्यमबाट भयो भने चाहिँ लाङटाङ चाहिँ 10 वर्षमा एउटा नमुना, एउटा फर्स्ट जस्तो एभरेस्ट भने जति अहिले कोशीको प्रदेशको हाम्रो एभरेस्ट भन्ने चिनिन्छ होइन, गण्डकीको अन्नपूर्ण मनास्लुले चिनिन्छ होइन, अब तराई गयो जनकपुर, अब तल तर हाम्रो मधेस गयो भने जनकपुरले चिनिन्छ होइन, उता गयो भने अब हाम्रो हुम्ला जुम्लाको सिमकोटले चिनिन्छ होइन।
बागमतीको चाहिँ
अब बागमती के भन्दा लाङटाङलाई चिनिनु पऱ्यो, त्यस कारण लाङटाङको बागमती प्रदेश पनि यो प्रमोसन गर्नुपर्छ।
डेफिनेटली।
म भोलि म मन्त्रीसँग त्यही कुरा राख्छु।
हो, यो आवाज निरन्तर रहि पनि रहोस्।
हजुर, हस्, thank you. हजुर
तपाईँलाई काठमाडौँ रमाइलो लाग्छ कि लाङटाङ?
मलाई लाङटाङ रमाइलो लाग्छ सर, आफ्नै जन्मेको ठाउँ हो अनि रमाइलो लाग्छ लाङटाङ।
किन? यहाँ फेर्ने हावा र काठमाडौँ फेर्ने हावा फरक छ?
फरक छ, धेरै नै फरक छ।
खानेकुरा,
खानेकुरा नै हाम्रो यहाँ चाहिँ यति नराम्रो खाने मिठो लाग्छ, हेर्दालाई मिठो राम्रो लाग्छ, आनन्द लाग्छ।
निन्द्रा नै यहाँ राम्रो पर्ला है। ल, एउटा मिठो संवादको अवसर जुरो। 12 वर्ष अगाडि आएको थिएँ म पनि यहाँ।
हजुर
त्यतिखेर आउँदा भूकम्प गएको थिएन,
हजुर
हजुर
भूकम्प पछिको चाहिँ मेरो नि पहिलो हो। अनि बडा सुखद संयोग, तपाईँसँग फेसबुकमा साथी पनि थिएँ, तपाईँ गतिविधि हेरिरहेको हुन्छु होइन।
ए हस् हजुर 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 हजुर
हजुर
यसले चाहिँ आजभोलि पछिल्लो समय सूचनाको चाहिँ काम पनि गर्छ।
हजुर
तपाईँले जे गर्दै हुनुहुन्छ त्यो अभियान अझ सफल होस्।
हजुर
धन्यवाद हजुरलाई,
तपाईँहरूले पर्यटनको लागि यो आफ्नै ठाउँमा बसेर यत्रो मेहनत गरिरहनु भएको छ, यो चाहिँ धेरै ठाउँमा धेरै मान्छे भाटामा पुगोस् र धेरै मान्छेले चाहिँ यसलाई चाहिँ सम्मान गर्न योग्य काम हो यो।
हजुर
किन मान्छेहरू आफ्नो गाउँै छोडेर हिँड्ने अवस्थामा तपाईँहरू कम्ती गाउँमै बसेर यसकै लागि लड्नु भएको छ नि त।
धन्यवाद हजुर।
एउटा ठुलो लडाइँ हो यो, विकासको लडाइँ हो यो, एक प्रकारको चाहिँ यो गाउँको लडाइँ हो, तपाईँ व्यक्तिगत मात्र लडाइँ होइन नि त। यो त यो फुल्यो भने एउटा गोसाइकुण्ड गाउँपालिकाको यो चाहिँ समग्र नै फुल्छ होइन।
होइन, व्यक्तिगत होइन, गाउँको हो, गाउँको ठुलो पालिका एउटा वडा खोल्ने हो लाङटाङ खोल्ने।
तपाईँहरूको जीवनमा पनि हाँसो आओस्, सन्तुष्टि रहनु होला।
हस् हस्, thank you sir.
तपाईँसँग भेट्दा असाध्यै खुसी लाग्यो र अझै हामी चाहिँ तलतिर झर्नु छ, म तलतिर लाग्छु है त।
हस्, thank you. हस् हस्, ल शुभ यात्रा,
हस्
हस्, धन्यवाद, तपाईँ यति आइदिनु भयो लाङटाङसम्म, तपाईँ परिवारसम्म आइदिनु, भिजिट गरिदिनु भयो, त्यसलाई धेरै धन्यवाद, खुसी लाग्यो।
राम्रोसँग, खुसी लाग्यो।
हस् हस्, धन्यवाद।
हस् हस् हस्।